अस्पतालमा उपचारका लागि बिरामीको लाइन लाग्ने अवस्थाको अन्त्य गर्ने बारे प्रधानमन्त्री केपी ओलीको चासो। बिरामीलाई निजी अस्पताल र क्लिनिकमा बोलाउने प्रवृत्ति अन्त्य गर्न निर्देशन। माओवादी केन्द्रको स्थायी कमिटी बैठक शुक्रबारबाट सुरु। बैठकका लागि पछिल्लो राजनीतिक विकसित घटनाक्रमबारे ब्रिफिङ, वैचारिक, राजनीतिक, सांगठनिक परिस्थिति र कार्यभार तथा विविध एजेन्डा तय। भ्रष्टाचार नियन्त्रण र सुशासनका मुद्दामा सरकारमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा कंग्रेस केन्द्रीय सदस्यको जोड। महासमिति बैठकमा उठेका महत्वपूर्ण विषयलाई कार्यान्वयनमा लैजानुपर्ने समेत धारणा। कानून समितिद्वारा नेपालका बाल सुधार गृह र कारागारको स्थलगत अनुगमन गर्न गठित उपसमितिहरूको प्रतिवेदन पारित। उपसमितिले दिएको सुझावहरूलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन। जबरजस्ती करणीसँग सम्बन्धित ऐन संशोधन गर्ने कानून मन्त्री अजय कुमार चौरासियाको प्रतिबद्धता। बाल सुधारका साथै कारागारलाई सुधार गर्न आवश्यक ऐन कानूनका विषयमा गम्भीर भएर लाग्ने भनाई। डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको बिलको सम्पूर्ण प्रमाण सुरक्षित रहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रस्तुति। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड सञ्चित नाफामा पुगेको जानकारी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक आगामी मंगलबार प्रतिनिधि सभामा पेश हुने। लामो समयदेखि संसदमा विचाराधीन रहेको विषय समितिले सर्वसम्मत रूपमा टुङ्गो लगाएर महत्वपूर्ण काम गरेको सभामुख देवराज घिमिरेको भनाई। श्रावण शुक्ल पञ्चमीका अवसरमा नागको पूजा गरी नाग पञ्चमी पर्व मनाइयो। नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टाँस्दा घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने जनविश्वास। काठमाडौँको नागपोखरी सहित देशभरका नागदह र नागस्थानमा पूजा गर्नेको घुइँचो। 30औं विश्व आदिवासी दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। आदिवासी जनजातिको अधिकारलाई थप स्थापित गर्न सरकार प्रतिबद्ध रहेको पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। श्रम मन्त्रालयले इजरायल जाने नेपाली कामदारको छनौट प्रक्रिया विश्वसनीय बनाउन छानबिन समिति गठन। G2G प्रक्रियाबाट हुने छनौट प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउन प्रतिबद्ध रहेको उपसचिव मेघनाथ रिमालको भनाई। स्वास्थ्य क्षेत्रमा भएको उपलब्ध सेवा सुविधाबाट नागरिकलाई गुणस्तरीय र प्रभावकारी सेवा दिन स्वास्थ्य मन्त्री प्रदीप पौडेलको आग्रह। विकासका लागि तत्काल भौतिक पूर्वाधारमा लगानी गर्ने स्थिति राज्यसँग नरहेको भनाई। काठमाडौँको अनामनगरमा रहेको किम्ची फास्टफुडमा मिनरल वाटरको बोतलभित्र किरा भेटियो। काठमाडौँ महानगरले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमका सहभागीले पानी खान खोज्दा बोतलभित्र किरा भेटिएको पुष्टि। काठमाडौँको कमलादी स्थित टुकुचा खोलामाथि रहेको दरबार मार्ग काठमाडौँ प्लाजा जोड्ने सडक भाँसियो। सडक भाँसिएपछि सवारी आवागमन बन्द। निर्मला कुर्मी हत्याका मुख्य अभियुक्त बादशाह कुर्मीलाई लुम्बिनी प्रदेशको मन्त्री बनाएको विरोधमा माइती घरमा धरना। बादशाहलाई मन्त्री पदबाट तत्काल हटाउनु पर्ने र निर्मला कुर्मी हत्या मुद्दा तत्काल अदालत पुर्याउनु पर्ने माग। जेठ 28 यता बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 170 जनाको मृत्यु, 48 जना बेपत्ता। बेपत्ताको खोजी जारी रहेको प्रहरीको भनाई। विपदमा परी हालसम्म 203 जना घाइते। पर्सा प्रहरीद्वारा वीरगञ्जबाट भारतीय नागरिकको कोठाबाट 4,86,24,000 रुपियाँको इलेक्ट्रिक चुरोट बरामद। भेप भण्डारण गरेका भारतीय व्यक्ति सुदामा प्रसाद फरार रहेको र उनको खोज तलास भइरहेको प्रहरीको भनाई। सार्वजनिक खरिद अनुगमन कार्यालयले 29वटा निर्माण कम्पनीलाई कालो सूचीमा राख्यो। ती कम्पनीले कालो सूचीमा परेको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने। अमेरिका, कतार र इजिप्टका मध्यस्थकर्ताको आग्रहमा अगस्त 15 देखि गाजा युद्धविराम वार्ता पुनः सुरु गर्न इजरायल सहमत। गाजामा बन्दी बनाइएकाको रिहा र सहायता वितरणबारे युद्धविराम केन्द्रित हुने। बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन। 17 सदस्यीय मन्त्रीपरिषदमा विद्यार्थी आन्दोलनका नेता नासिद इस्लाम र आसिफ मोहम्मद पनि सहभागी। आफूले शान्ति सुव्यवस्थालाई प्राथमिकतामा राखेको भनाई।
म्यानमारबाट भागेर बंगलादेश जाने क्रममा भएको डुङ्गा दुर्घटनामा 34 जना रोहिङ्ग्या शरणार्थीको मृत्यु। अझै हजारौं रोहिङ्ग्या म्यानमारमा जारी नरसंहारबाट भाग्न खोजेको उल्लेख। एएफसी च्यालेन्ज लिग प्लेअफको लागि तयारी अन्तिम चरणमा पुगेको चर्च बोइज युनाइटेडको भनाई। चर्च बोइजले साउन 29 गते दशरथ रङ्गशालामा भुटानको पारो एफसीसँग खेल्दै। पोर्चुगलका फुटबल खेलाडी पेपेद्वारा 41 वर्षको उमेरमा सन्यासको घोषणा। उनले पोर्चुगलका लागि 141 खेल खेलेको तथ्याङ्क।